मर्निङ एन्ड नमस्ते। फेरि पनि म टियु क्रिकेट ग्राउन्ड आइसकेको छु। यो कन्स्ट्रक्सन साइटको गेटपट्टि म अहिले छु र के कस्ता काम भए, के कस्ता काम हुँदैछन्, के कस्ता काम हुन बाँकी छ र तपाईँको ABCDEF ब्लकसम्म के कस्ता काम भए 60,000 स्क्वायर फिटमा र भिआइपी प्याराफिटमा के कस्ता काम भए सम्पूर्ण जानकारी दिने नै छु। त्यसका लागि भिडियोहरू साथ दिनुहोला। आउनुहोस्, अब के कस्ता काम भए हेरौँ, भिडियोतर्फ लागौँ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिटमा कुर्सी राखेर चिटिक्क पारिएको छ र रेलिङ पनि तपाईँले चारैतिर हालिसकेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कलरको कुर्सी पनि राखेर र त्यहाँ अगाडिपट्टि सफा गर्ने कार्य भइरहेको दृश्य तपाईँहरूमाझ जोड्न चाहे। हल्का काम गर्ने कामदार दाजुभाइहरू भित्र छिरि नै रहनु भएको छ। यो भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको यो ताजा दृश्य तपाईँहरूमाझ जोड्ने जमर्को गरेको छु। यो कस्तो देखिरहेको छ कृपया यहाँ हेरेर साथ दिनुहोला। कुर्सीले निकै नै आकर्षक देखिएको यो 23,000 स्क्वायर फिटको यस्तो छ दृश्य दर्शकबिन। यो ताजा दृश्य भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको हो दर्शकबिन। दर्शकबिन यो 60,000 स्क्वायर फिटको ए ब्लकको माथिल्लोपट्टिको भागको यो दृश्य तपाईँहरूलाई ए ब्लकको दृश्य मैले जोड्न चाहेँ। र यहाँनिर यसरी बिमको रड बुन्ने कार्य तीव्र भइरहेको छ। यो ताजा दृश्य ए ब्लकको हो र तलपट्टिको भागमा पाइलिङको तलपट्टिको भागमा रडलाई उठाएर यहाँ मोडेर यहाँ रड डन्डी हालेर यहाँनिर रड डन्डी कस्ने कार्य पनि कम्प्लिट भइसकेको दृश्य देखाउन चाहेँ दर्शकबिन। र यो ताजा दृश्य चाहिँ ए ब्लकको हो, जहाँ बिमको रड डन्डी बुन्ने कार्य कम्प्लिट भइसकेको छ। यो ताजा दृश्य ए ब्लक हो र तलपट्टि कुर्सी राखेर चिटिक्क पारिँदैछ। यो 60,000 स्क्वायर फिटमा रहेको यो तलपट्टिको ए ब्लकको भाग र माथिल्लोपट्टिको ए ब्लकको भाग मैले तपाईँहरूमा जोड्न चाहेँ। यसरी काम भइरहेको छ दर्शकबिन। अब म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई ए ब्लकको दृश्य देखाउने नै छु। र दर्शकबिन यहाँ ए ब्लकको यो हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई कस्तो कार्य भइरहेको छ र कसरी कसरी काम भइरहेको छ भन्ने जानकारी गराउन चाहेँ। यहाँ अगाडिपट्टिको भागमा रड जाली बुन्ने कार्य भइरहेको छ। निकै नै धेरै जनसङ्ख्यामा काम गर्ने कामदारहरू खटिरहनु भएको यो दृश्य तपाईँहरूलाई मैले जोड्न चाहेँ दर्शकबिन। यो ए ब्लकको ताजा दृश्य। र दर्शकबिन म अब बी ब्लकतिर के कस्ता काम भयो, के कस्ता काम हुँदैछन् भन्ने दृश्य तपाईँहरूमाझ जोड्ने नै छु। अब लागौँ बी ब्लकतिर। र बी ब्लकमा हेर्न सक्नुहुन्छ यहाँनिर काम गर्ने दाजुभाइहरू निकै नै मजाले काम गरिरहनु भएको छ। निकै नै ठुलो मात्रामा काम गर्ने दाजुभाइहरू काम गरिरहनु भएको छ। र बी ब्लकको तलपट्टिको भागमा यहाँ देख्न सक्नुहुन्छ पाइलिङको ढलान चाहिँ यहाँ बी ब्लकसम्म आइपुगेको छ। यसै गरी ढलान हुँदै हुँदै यो ए ब्लकतिर पनि तर्फ पनि जानेछ। यहाँ यसरी ए ब्लकको तलपट्टि पनि रड बुनिएको छ दर्शकबिन। र यो बी ब्लकमा चाहिँ इँटाको सोलिङ भइसकेर पिसिसी भइसक्यो, अर्थात् ढलान भइसकेको छ। अब यहाँ कुर्सीको सेप निकालेर फर्मा ठोक्ने र रड बुन्ने कार्य बाँकी छ। सम्भवतः त्यो आजदेखिबाट स्टार्ट हुनेछ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ बी ब्लकको हो। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई बी ब्लकको दृश्य जोड्न चाहन्छु दर्शकबिन। दर्शकबिन यो बी ब्लकमा मैले हल्का एङ्गल चेन्ज गरेर कसरी काम भइरहेको छ भनेर यहाँ जोड्न चाहेँ। र यसरी यहाँ रड ल्याइँदैछ दर्शकबिन। अब यहाँनिर कुर्सीको सेप निकालेर यहाँ रड बुन्ने कार्य प्रारम्भ हुनेछ आजदेखिबाट। यो ताजा दृश्य बी ब्लकको हो।
र म सी ब्लकतर्फ लागेँ दर्शकबिन। अब तपाईँहरूलाई सी ब्लकको दृश्य के कस्ता काम भइरहेका छन्, कसरी काम भइरहेका छन् त्योतर्फ जोड्न चाहेँ दर्शकबिन। र सी ब्लकमा यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, तपाईँले रड बुन्ने कार्य प्रारम्भ भइसकेको छ। हिजैदेखिबाट रड बुन्ने कार्य सुरु भएको थियो र आज पनि यहाँ रड बुन्ने कार्य तीव्र भइरहेको दृश्य तपाईँहरूमा जोडेँ। र यहाँ अब रड बुनेर कुर्सीको सेप निकालेर रड बुनिनेछ र यहाँनिर फर्मा ठोकेर ढलान भएसँगै बाँकीका कामहरू भनेको कुर्सी जोड्नलाई मात्रै हुनेछ। यो ताजा दृश्य सी ब्लकको दर्शकबिन। यसरी रड लैजाने कार्य पनि भइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यो ताजा दृश्य सी ब्लक हो दर्शकबिन। र दर्शकबिन, म हल्का एङ्गल चेन्ज गरेर सी ब्लककै दृश्य तपाईँहरूमा पस्किन चाहेँ। रड लगेर सी ब्लकतिर राखिँदैछ। हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई सी ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन।
यस्तै हो पारा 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 पारा
बिस्तारै गरौँ।
नाति गराल्छ छिटो।
हो, वहाँ मान्छे पुगेपछि यहाँबाट उठेर लग्ने हो कि होइन?
उता उता जान लाग्छ नि साथी।
यसरी सी ब्लकमा रड जाली बुन्ने कार्य तीव्र भइसकेको छ। र दर्शकबिन, अब म डी ब्लकतिर जानेछु। हल्का अगाडि गएर सी ब्लककै दृश्य फेरि पनि जोड्नेछु। यसरी सी ब्लकमा रड जाली बुन्ने कार्य तीव्र भइरहेको तपाईँहरूमा जोड्न चाहेँ दर्शकबिन। यो काम चाहिँ निकै नै आकर्षक ढङ्गले भइरहेको छ। यो सी ब्लकको ताजा दृश्य हो दर्शकबिन। अब यहाँ कुर्सीको सेप निकालेर रड बुन्ने कार्य भइरहेको छ। अनि त्यसपछि फर्मा ठोकेर यहाँनिर ढलान भएपछि सफा गरेर फर्मा उकाएर कुर्सी हाल्नलाई मात्रै बाँकी बस्नेछ। अब तपाईँहरूलाई म डी ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। ब्लक डीमा यसरी सफा गर्ने कार्य भइरहेको छ दर्शकबिन। यहाँ काम गर्ने दाजुभाइहरूले फर्मा उकाउँदै र साना साना कङ्क्रिटहरू बसेको ठाउँमा उकाएर सफा गर्ने कार्य तीव्र गतिमा भइरहेको जोड्न चाहेँ। र तलपट्टि कुर्सीले निकै नै आकर्षक देखिएको यो दृश्य पनि तपाईँहरूमा जोड्न चाहेँ दर्शकबिन। यो डी ब्लकको ताजा दृश्य तपाईँहरूमा जोड्न चाहेँ। सम्भवतः अब एक हप्ताभरिमा ढलान कम्प्लिट हुनेछ। एबिसी ब्लककै ढलान कम्प्लिट हुनेछ। त्यसपछि ढलानको कार्य कम्प्लिट भएसँगै अब बाँकी बसेको काम भनेको कुर्सी राख्न र यहाँनिर यो एबिसिडिइएफ ब्लकसम्मको माथिल्लोपट्टिको भागमा रेलिङ हाल्न बाँकी बस्नेछ। यो ताजा दृश्य डी ब्लकको दर्शकबिन। अब म हल्का एङ्गल चेन्ज गरेर डी ब्लकको दृश्य तपाईँहरूलाई देखाउने नै छु। र यसरी डी ब्लकमा सफा गर्ने कार्य भइरहेको दृश्य तपाईँहरूमा जोड्न चाहे दर्शकबिन। हल्का एङ्गल चेन्ज गरेर यसरी फोहोर ल्याएर फालिँदैछ दर्शकबिन। डी ब्लकको सफा गर्ने कार्य तीव्र भइरहेको छ। निकै नै आकर्षक ढङ्गले काम भइरहेको दृश्य तपाईँहरूमा जोड्न चाहेँ। र बाँकी बसेको ढलान हुन बाँकी बसेको भनेको भागको यो माथिल्लोपट्टिको 60,000 स्क्वायर फिटको सबभन्दा अगाडिपट्टिको ए ब्लक, बी र सी ब्लक। सम्भवतः सी ब्लकको आज बिहान बेलुकासम्ममा सम्पूर्ण रड जाली बुनेर फर्मा ठोकेर बेलुका ढलान हुने भन्ने कुरो पनि छ। अब के हुन्छ हेरौँ, त्यो थाहा नै भइहाल्नेछ दर्शकबिन। यो ताजा दृश्य एङ्गल चेन्ज गरेर डी ब्लकको जोड्न चाहेँ। यहाँ देख्न सक्नुहुन्छ ई ब्लकमा यस्तो अवस्था छ। ई ब्लकमा चाहिँ फर्मा उक्काइसकेको छ। अब यहाँ पनि सफा गर्ने कार्य हुनेछ दर्शकबिन। यो ई ब्लकको ताजा दृश्य हो।
यस्तो अवस्था देखिँदैछ। निकै नै रोचक र निकै नै आकर्षक देखिँदैछ टियु क्रिकेट ग्राउन्ड दर्शकबिन। यो ताजा दृश्य ई ब्लक हो। म अब हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूमा आज ई ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। आकर्षक देखिँदैछ दर्शकबिन टियु क्रिकेट ग्राउन्ड, तपाईँले हेर्न सक्नुहुन्छ। चारैतिरको दृश्य मैले जोड्न चाहेँ दर्शकबिन। निकै नै रोचक र निकै नै सुन्दर देखिएको छ। 23,000 स्क्वायर फिटमा कुर्सी राखेर निकै नै रोचक देखिरहेको छ। टाढैबाट तपाईँले हेर्न सक्नुहुन्छ कस्तो सुन्दर देखिरहेको छ यो दर्शकबिन। र दर्शकबिन मैले ई ब्लकमा तपाईँहरूलाई जोड्न चाहेँ हल्का एङ्गल चेन्ज गरेर। यस्तो देखिँदैछ ई ब्लक। ई ब्लकमा अब सफा गरेर यहाँनिर कुर्सी हाल्न सुरु हुनेछ दर्शकबिन। यो ताजा दृश्य ई ब्लक हो। अब म यफ ब्लकको दृश्य तपाईँहरूमा जोड्न चाहेँ दर्शकबिन। दर्शकबिन त्यहाँ काम गर्ने दाजुभाइहरूले यफ ब्लकलाई झाडुले सफा गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। यसरी सफा गरेसँगै यहाँ अब सम्भवतः यो यफ ब्लकमा कुर्सी राख्ने कार्य प्रारम्भ हुने कुरो आएको छ। पक्कै पनि यो यफ ब्लकमा कुर्सी राख्न सुरु हुनेछ दर्शकबिन। यो ताजा दृश्य यफ ब्लकको हो। यसरी साफ हुँदैछ। र दर्शकबिन म हल्का एङ्गल चेन्ज गरेर तपाईँलाई यो ब्लकको दृश्य देखाउने छु। यसरी सफा गर्ने कार्य भइरहेको दृश्य जहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एफ ब्लकको दृश्य हो दर्शकबिन। र यसरी सफा गर्ने कार्य तीव्र भइरहेको छ। र अब यो ताजा दृश्य हेर्न सक्नुहुन्छ यहाँ एफ ब्लकमा। र एफ ब्लकको तलपट्टिको भागमा कुर्सीले चिटिक्क भइसकेको छ दर्शकबिन, यो देख्न सक्नुहुन्छ। र रेलिङ हाल्न पनि रेलिङ पनि हालिसकेको छ। र यो ब्लकको माथिल्लोपट्टिको भागमा पनि रेलिङको डन्डी फिट गर्नलाई हाल्न सुरु गरिएको छ दर्शकबिन। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यति भन्दै म यहाँबाट छुट्टिने छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।